हाम्रो मनाङ साहसिक यात्राको भव्य अन्तिम भागमा स्वागत छ। अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट यात्रा र मनमोहक दृश्यहरूको लागि तयार हुनुहोस्। सुरु गरौँ। तेस्रो दिनको बिहान सुनौलो घामको किरणले खाङसारलाई चुम्यो। सयौं वर्ष पुराना हिमालहरूको काखमा बसेको त्यो गाउँ कुनै मायालु सपना जस्तो लाग्यो। आज हाम्रा बाइकका पाङ्राहरू विश्राम लिनेछन् र हामी पैदल यात्रा गर्दै पृथ्वीको मौन सङ्गीत महसुस गर्नेछौँ। दुई दिनको लामो बाइक यात्रापछि हाम्रो मोटरसाइकललाई विश्राम दिएर हामी पैदल तिलिचोतर्फ लाग्यौँ। एक अनौठो खालीपन थियो, जस्तो कुनै पुराना साथीलाई बिदाई गर्दै। यो ट्रेक मात्र थिएन, यो हिमालयको मुटुमा रहेको पवित्र तिलिचो तालतर्फको एक आत्मिक यात्रा थियो, जहाँ सास पातलो हावामा मिसिन्छ र पानीले आकाशलाई झल्काउँछ। हरेक पाइला साहसको अर्को उचाइतिर उन्मुख थियो। यी प्राचीन स्तूपहरूले हामीलाई सम्झाउँछन् कि हामी सयौं वर्षदेखिको तीर्थयात्रीहरूको पाइलाको छापमा हिँडिरहेका छौँ। यो पवित्र स्थल सम्पूर्ण हिमालय सृष्टिको केन्द्रबिन्दुमा अडिएको छ। एउटा मात्र ढुङ्गा होइन, तर भूमि र आत्माको मिलनस्थल। हिमालयको बाटोले अजनबीहरूलाई आत्मीय बनाउँछ। एउटा मुस्कान, एउटा सहयोग, अन्जान व्यक्तिले तपाईँको खुसी कैद गर्छ र तपाईँले उनको। हामी सबै एउटै अद्भुत यात्राको सहभागी छौँ। स्थिर यात्रापछि श्रीखर्कको शान्त गाउँले हामीलाई अँगालेको थियो। तातो दालभातले थाकेको शरीरमा ऊर्जा भरिदियो र यो ठाउँ हाम्रो अन्तिम आरोहणको तयारीको आधार पनि बन्यो। थकान उतारेर नयाँ शक्ति लिएर हामी अगाडि बढ्यौँ। हरेक पाइलासँग हिमालहरूले आफ्नो विशाल भव्य रूप खोल्दै गए। हिमाली हिउँबाट जन्मिएका नदीहरूमाथि यी झुलुङ्गे पुलहरू नाच गर्छन्। नेपालको पदयात्राको मूल भावना हरेक पाइला, हरेक काँडो एउटा नयाँ सानो रोमाञ्च हो।
बेस क्याम्पको द्वारमा पर्ने यो खण्डले प्रकृतिको क्रूर शक्ति देखायो। हल्लिने चट्टान, सरखराउँदो माटो, अस्थिर हिमालको सास जस्तै। हामीले राख्दा प्रत्येक सावधान पाइलाले धरतीको यस अशान्तिलाई चुनौती दियो। हिमालको यी नाङ्गो सत्य क्षणहरूले हाम्रो क्षणभङ्गुर अस्तित्वलाई चिम्ल्याउँछ। हामी त यहाँका कागभित्र जस्तै चट्टान र हिउँले बदलिरहेको यस मञ्चमा नम्रता त केवल एउटा सुरुवात मात्र हो, जब यी प्राचीन शिखरहरूले हाम्रो अहंकारलाई पग्लाइदिन्छन्। सूर्य आकाशमा उचालिँदै गर्दा बेस क्याम्पको झल्कोले हामीलाई बोलायो। हिउँले सजिएका देउताहरूको चरणमा सिमिएका मानिसका साना घरहरू, यही हामीले रात बिताउँछौँ। भोलिपल्ट प्रभातमा तिलिचोको पवित्र जलतर्फ आफ्नो यात्रा जारी राख्नेछौँ। बेस क्याम्पमा पुग्दा हामीले गहिरो सफलताको अनुभूति पायौँ। 4000 मिटरको उचाइमा हाम्रो शरीर थकित भयो, तर हाम्रो आत्मा हिमालयभन्दा पनि उच्च उड्यो। भोलिको सूर्योदयले हामीलाई हाम्रो यात्राको अन्तिम गन्तव्य देखाउनेछ, संसारको छानामा चम्किरहेको हिरा जस्तै तिलिचो ताल। प्रभातले हाम्रो कम्पित उत्सुकतालाई हिमशिखरहरूमा बोकेर आयो। बिहानको सुरुमा पहिलो घामको झिल्कोले हिउँले ढाकिएको शिखरहरूलाई कोमल स्पर्श गर्यो। आकाशमा फैलिएको सुनको एउटा शान्त र जादुमय राग जस्तै। त्यो क्षणले मलाई निशब्द बनायो, जसले धरतीका कुनै पनि धनभन्दा बढी मूल्य राख्थ्यो। उषाको सुनौलो झझल्कोले पहाडहरूमा आगोको गुनगुनाहट पोख्यो, जस्तो प्रकृतिको हृदयबाट निस्किएको सबैभन्दा पवित्र उपहार। तिलिचोको पवित्र यात्राको प्रथम परीक्षा। स्थानीयहरूद्वारा 22 घुम्ती भनिने यो पहाडको छातीमा कुदिएका 22वटा आकाश छुने घुमौरो। हरेक मोडले हाम्रो पाइलाले जितेका यी हिमाली रमाइलाहरू थप्दै गयो। मानव पृथ्वीले आफ्नो गोप्य कथा हामीलाई पन्छ्याउँदै गएको थियो। यो उच्च हिमाली यात्रा कहिले नसकिने सपना जस्तै थियो। हरेक पाइलासँग श्वास छोटो हुँदै मांसपेशीहरू विद्रोह गर्दै थिए, तर आत्माले मात्र भन्यो, अझै एउटा कदम। चढाइ अथक थियो। यस्तो उचाइमा हरेक कदमले दोब्बर प्रयास माग्छ। फोक्सो जल्छ, खुट्टाहरूले विरोध गर्छन्, तर भित्रको कुनै शक्तिले तपाईँलाई अगाडि धकेलिरहेको हुन्छ तिलिचोतर्फ। यी विश्रामका क्षणहरू उच्च हिमालमा पनि पवित्र बन्छन्। सास फेर्दै, अनुहारमा घामको तातो महसुस गर्दै, साथीहरूले पनि यहाँ पुगेर यस उपलब्धिमा सहभागी हुने प्रतीक्षा। साथ पाइएको यात्रा सधैँ बढी रमाइलो हुन्छ। हामी कठिन बाटो हुँदै मेरो साथीसँग यात्रा गरिरहेका थियौँ। कहिले हिँड्दै, कहिले विश्राम गर्दै, पानी पिउँदै अनि वरपरको सौन्दर्यमा रमाउँदै। शरीर थाकिसकेको थियो, तर आँखा भने अझै तिलिचोको पर्खाइमा थियो र हामीलाई जित नजिकै छ भनेर हौस्याइरहेको थियो। मानिसहरू भन्छन् तिलिचो सपनाहरूको धरोहर हो। यसको किनारमा बसेर हेर्दा समयले आफ्नो चाल नै बिर्सन्छ। पानीको निलो रङ्गहरू आकाशलाई नै हराउने गरी बदलिन्छ। माथि उचालिएका हिमशिखरहरू यसमा झल्कन्छन्। संसारमा केही ठाउँहरू छन् जसले मानिसको मनमा अमिट छाप छोड्छन्। तिलिचो ताल यस्तै एउटा पवित्र स्थान हो। फर्कने यात्रामा फरक किसिमको शक्ति थियो। हामीले देखेको अद्भुत दृश्यले हाम्रो हृदय भरिएको थियो। यसपटक हामीले तिलिचोको प्रसिद्ध निलो पानी भने देख्न पाएनौँ। हिउँ र बरफले ढाकिएको देखेर अलिकति निराश भयौँ। तर पनि जमेको अवस्थामा पनि यो दृश्य असाधारण रूपमा सुन्दर थियो। मैले तिलिचोलाई यसको अर्को रूपमा फरक सुन्दरताका साथ फेरि भेट्ने वाचा गरेँ। यात्रा पुरा गरेर ताजा दालभातले शक्ति सञ्चय गर्यो। खाङसारको बाटोमा हिँड्दै हिमालको सुन्दरताले मुक्त बन्यौँ। सानो होटेलको शान्त वातावरणमा यात्राको थकान मेट्दै रात बितायौँ। पाँचौँ दिनको प्रभातले एउटा अपरिचित पीडा ल्यायो। खाङसारको विदाई भनेको यस जङ्गली पवित्रताबाट फर्कने बाटो लाग्नु थियो। मेरो यात्रा साथीसँग एक क्षण खामोसी बाँड्दै हामीले महसुस गर्यौँ, यी पहाडहरूले हाम्रो मनमा अमिट छाप छोडेका छन् र अब उनीहरूलाई विदा गर्न हाम्रो हृदय तयार छैन। तर हामीले आफ्नो मूल ठाउँ फर्कनुपर्छ र हामीले यो ठाउँमा फेरि आउने प्रतिज्ञा गर्यौँ। यो कठिन बाटोले गङ्गपूर्ण तालको अप्रत्याशित सौन्दर्य खोल्यो। हिमनदीको आँसुले सिँगारिएको अर्कै प्रकारको निलो चम्किलो रत्न। तिलिचोले जहाँ आकाशमा झल्काएको थियो, यस तालले चट्टानहरूको छायासँग एउटा भिन्नै नाच नाचिरहेको थियो।
उचाइबाट हेर्दा ताल एउटा जीवन्त रत्न जस्तो देखिन्थ्यो, हजारौं वर्ष पुरानो हिउँले सुरक्षित। यस्तो निलो जलधारा हिमालको छातीबाट झर्दै आएको लाग्थ्यो। यसरी हेर्दा मात्र पृथ्वी र आकाशको यो अद्भुत सङ्गम पूर्ण रूपमा बुझिन्छ। गङ्गपूर्ण ताल छोड्दा एउटा प्रिय साथीलाई अलविदा भने जस्तै लाग्यो। यी हिमाली भूदृश्यहरू हाम्रा यात्राका मौन साथीहरू बनेका थिए। गङ्गपूर्णको निलो जल छोड्दै गर्दा हृदयमा एउटा गहिरो पीडा उठ्यो, मानौ कुनै आत्मीय जनसँग अन्तिम विदाई गरिरहेका छौँ। यी हिमालहरू र तालहरू अब केवल दृश्य नभएर हाम्रो यात्राका साक्षी, हाम्रा अनुभूतिका संरक्षक बनेका थिए। हामी फेरि मोटरसाइकलमा सवार भयौँ र हामीले पहिले हिँडेको बाटो फर्किँदा एउटा पढिसकेको किताबका पाना पल्टाउने जस्तो लाग्यो। त्यही दृश्यहरू, तर अब तिलिचोले परिवर्तन गरिएका नयाँ आँखाले हेरिएका। छैटौँ दिन बिहान हामीले मनाङ उपत्यकालाई बिदा गर्दै हिमाली शिखरहरूलाई पछाडि छोड्यौँ, जहाँ हरेक पाइलामा हिमको सास थियो, जहाँ प्रत्येक कुना एक कथा बोकेर बस्थ्यो।
मनाङको अत्यन्त कठिन सडकले हामीलाई अन्तिम परीक्षा दियो र एक भाग्यहीन विदेशी यात्री गिलो र हिलो अफरोडमा हल्का दुर्घटनामा परे। यी सडकहरूले अन्त्यसम्म नै सम्मान र सावधानी माग्छन्। हामी अब पहाडबाट तलतिर झर्दै थियौँ, एक नयाँ अध्यायतर्फ। तर मन भने अझै पनि ती निला आकाश र चिसो हावामा अड्किएको थियो। हामीले हाम्रो यात्रामा अर्को आयाम थप्ने एउटा अचानक निर्णय गर्यौँ। सिधै काठमाडौँ फर्किने योजना परिवर्तन गर्दै हामी चितवन राष्ट्रिय निकुञ्ज जान तय गर्यौँ। उच्च हिमाली तालहरूदेखि लिएर जङ्गल सफारीसम्मको एउटै साहसिक यात्रामा। हिमालको चिसो काखबाट तल झर्दै गर्दा प्रकृतिले आफैलाई नयाँ रूपमा प्रस्तुत गर्यो। हावा बाक्लिँदै गयो, चिस्यानले भरिएको परिवेश, हरियाली झनै गाढा र घना वनस्पतिहरूले ढाकेको अनुभूति भयो। मोटरसाइकलमा अघि बढ्दा हामी नेपालको अद्भुत विविधता प्रत्यक्ष साक्षी बन्यौँ। एउटै देशभित्र यति धेरै भिन्न रूपहरूको सङ्गम प्रकृतिले रचेको एक अद्वितीय चमत्कार। चितवन भएर रातको यात्रामा नयाँ अनुभवहरू मिले। न्यानो हावा, किराहरूको आवाज र बेला बेलामा गाउँले जीवनको झलक। यो हामीले पछाडि छाडेका हिउँले ढाकिएका शिखरहरूबाट एकदम फरक संसार थियो। सडकमा बिताएको लामो दिनपछि हाम्रो होटेल देखियो, मरुभूमिको हरियाली झैँ। थकित यात्रीलाई शीतलता दिने आश्रय भोलिको दिनले ल्याउनेछ अनौठो र नयाँ अनुभव। हाम्रो साहसिक यात्राको अर्को पाना खुल्दैछ, नयाँ क्षितिजहरू पर्खिरहेका छन् हामीलाई।
भन्नुभयो।
त्यही 9 बजेर 10 मिनटसम्म चाहिँ किचनमा।
8:30 भयो।
हजुर।
हाम्रो कति होइन, यो 9:10मा स्टार्ट गर भन्ने यो।
9:10मा यो चाहिँ अहिले भइसक्यो, अब अरू फर्दर एड गर्नु पऱ्यो।
अन्तिम बिहानी जाग्यो सूर्यतुल्य वातावरणमा, चराचुरुङ्गीको मधुर स्वर गुन्जियो रुखहरूमा। हरियो छहारीबाट छिरेका सूर्यका किरणहरू चम्किए मनमोहक नृत्य गर्दै पात पातमा। चितवनले दिएको यो कोमल सौन्दर्य हामीले छोडेको भव्य हिमाली दृश्यभन्दा बिल्कुल भिन्न थियो। एउटै भूगोलभित्र यति भिन्न प्रकृति, नेपालको सौन्दर्यले रचेको अनुपम चित्र। सुन्दरताको यो अन्तिम अध्याय यात्राको समापनमा मिठो उपहार जस्तै भयो। सफारी सवारी आइपुग्दा हृदयमा उत्साहको ज्वार उठ्यो। काठमाडौँतर्फ फर्कनु अघि अन्तिम साहसको क्षण आयो। वन्यजन्तुको संसारमा प्रवेश गर्दै रोमाञ्चको यात्रा सुरु हुँदै थियो। यात्राको अन्तिम पाना पल्टाउँदै स्मृतिको सन्दुकमा अमूल्य क्षण भर्दै। चितवन राष्ट्रिय निकुञ्ज दुर्लभ एक सिँगे गैडा, बङ्गाल बाघ र असङ्ख्य अन्य प्रजातिहरूको घर। यस हरियाली वातावरणमा बिस्तारै हिँड्दा हाम्रो पहाडी यात्राको परिपूरक बन्यो। संसारको छानोदेखि यसको जङ्गली हृदयसम्म।
यसपटक हामीले बाघ वा गैडा देख्न सकेनौँ। सायद चितवनले आफ्नो खजाना हाम्रो अर्को भ्रमणको लागि लुकाएको छ। अन्तत फर्कने बेला आयो। काठमाडौँको बाटो थियो टाढासम्म फैलिएको, तर भित्रभित्रै केही बदलिएको थियो। यात्राभरिमा पहिलो पटक अनुभव गरे हृदयमा खालीपन, असीम रिक्तता। मानौ मेरो आत्माका टुक्राहरू छरिएका छन् ती हिमशिखर र नदीहरूमा। मेरो अस्तित्वको उत्तम अंशहरू बिसाए गाउँ गाउँको चौतारीमा। हामीले भेटेका मानिसहरूसँग छोडे मेरो स्मृतिका पानाहरू। जति टाढिन्छु ती ठाउँहरूबाट उति गहिरिन्छ रिक्तताको अनुभूति। यात्रा सकिएर पनि यात्रा सकिएको छैन मनमा। फर्कनेछु यहाँ फेरि खोज्न आफैलाई छरिएका ठाउँहरूमा।